यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, मुलुकको राजनीतिक घटनाक्रम निकै अघि बढेको छ। संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका क्रममा तीन तहकै चुनाव सकिएको छ र मुलुकमा तीन तहको सरकार गठन भइसकेको छ। सिंहदरबारमा केन्द्रित अधिकारहरू क्रमशः तल्लो तहसम्म हस्तान्तरण गर्ने र गाउँ गाउँमा नागरिकलाई सरकारको अनुभूति दिलाउने अवधारणा अनुसार ल्याइएको संघीयता पनि अब प्रयोगमा आएको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका निश्चित तोकिएका क्षेत्राधिकार र केही साझा अधिकार प्रयोग गर्दै अब मुलुकलाई समृद्ध बनाउने अहम जिम्मेवारी दलहरूकै काँधमा आएको छ। तर पनि समृद्धि, स्थायित्व र सम्भावनासँगै मुलुकका अघिल्तिर प्रशस्तै चुनौतीको चाङ देखिन्छ। राज्यको ढुकुटी रित्तिएको छ। स्थानीय स्थायी आयस्रोत र करको दायरा बढाउने सम्भावना त छन्, तर समग्र मुलुकको आर्थिक प्रणाली कस्तो हुने भन्ने पनि अझै स्पष्ट छैन। यो अवस्थामा तीन तहको सरकार चलाउनु र नागरिकलाई परिवर्तनको अनुभूति दिलाउनु चान्चुने चुनौती छैन। यस्तो अवस्थामा पनि मुलुकको स्थायी सरकार भनिने कर्मचारी तन्त्र फेरि पनि अनुदार र असहयोगी बन्ने सङ्केत देखिन थालेको छ। प्रदेशको दैनिक गतिविधि सञ्चालन प्रयोजनका लागि सिंहदरबारबाट 1000 भन्दा बढी कर्मचारी खटिसकेका छन्। तर सिंहदरबारले खटनपटन गरेर पठाएका कर्मचारी मध्ये करिब 900 कर्मचारी आजसम्म तोकिएको प्रदेशमा पुगेका छैनन्। अर्थात् अहिलेसम्म मुस्किलले 100को हाराहारीमा मात्रै कर्मचारी कार्यस्थल पुगेका छन्। प्रदेशमा जान अटेर गरेर बसेका धेरैजसो कर्मचारी बीच बाटोमै हराएका छन्। कर्मचारीहरू तोकिएको कार्यक्षेत्रमा नपुग्दा उता प्रादेशिक कार्यालयमा भने काम प्रभावित बन्न थालेको छ। एकातिर प्रदेश कानुनको समस्या, अर्कोतिर कर्मचारीको अभाव। यसको प्रत्यक्ष असर प्रदेश प्रदेशमा देखिन थालेको छ। सचिवदेखि कार्यालय सहयोगी समेतका कर्मचारी खटाएको ठाउँमा नगएपछि सरकारले कार्यालयमा जान अटेर गर्ने निजामती कर्मचारीलाई कारबाही गर्ने प्रक्रिया पनि सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशमा खटाइएका कर्मचारीलाई तत्काल रमाना दिन सम्बन्धित कार्यालय प्रमुखलाई पटक पटक ताकेता गरे पनि कर्मचारीहरू विभिन्न शक्ति केन्द्र प्रयोग गरेर सरुवा रद्द गर्न दबाब दिने खेलमा व्यस्त छन्। यसरी खटाएको ठाउँमा नजाने कर्मचारीमाथि प्रधानमन्त्रीको कार्यालयले आवश्यक कारबाही प्रक्रिया सुरु गरेको हो। त्यस्ता कर्मचारीलाई तत्काल विभागीय कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले समेत निर्देशन दिइसकेकाले अहिले त्यस्ता कर्मचारीको विवरण सङ्कलन सुरु गरिएको छ। प्रदेशमा खटाइएका कर्मचारी विभिन्न बहाना बनाएर राजधानीमै बसेपछि प्रधानमन्त्रीको कार्यालय र सामान्य प्रशासन मन्त्रालय आक्रामक बनेको छ। सामान्य प्रशासन मन्त्रालयका अनुसार खटाएको कार्यालयमा नपुग्ने कर्मचारी विरुद्ध अब निजामती सेवा ऐन 2049 को दफा 61 को च अनुसार कारबाही हुनेछ। निजामती सेवा ऐन 2049 को दफा 61 मा कर्मचारीलाई सेवाबाट हटाइने वा बर्खास्त गर्न सक्ने सम्बन्धी व्यवस्था छ। दफा 61 को चमा आफ्नो पदको जिम्मेवारी वहन नगरी सरुवा गरेको ठाउँमा नगई जिम्मेवारी अस्वीकार गर्ने कर्मचारीलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी बर्खास्त गर्न सक्ने व्यवस्था गरिएको छ। सामान्य प्रशासन मन्त्रालयले प्रदेश कार्यालयमा तत्काल आवश्यक परेका मध्ये 60% कर्मचारी खटाइसकेको तर प्रदेशमा भने 10 देखि 15% कर्मचारी मात्रै पुगेको स्वीकारेको छ।
यस्तो छ, कानुनी जटिलताको हकमा अब प्रदेश कानुन बनाउनु पर्ने अवस्था छ। अहिलेसम्म बनिसकेको अवस्था छैन र अब हामीले बनाउन सुरु गर्नुपर्ने अवस्था छ। त्यो नभइकन चाहिँ अरू अरू कामहरू अगाडि लान सक्ने अवस्था छैन। जहाँसम्म अब त्यसमा पहिला नै फेरि आइडेन्टिफाइड भएको छ, कम्तीमा चाहिँ 21-22वटा कानुनहरू तत्काल हामीले बनाउनु पर्ने अवस्था छ। र अब र कर्मचारीहरूको हकमा चाहिँ जम्मा हाम्रो 200 हाराहारीमा कर्मचारी यहाँ आउनु पर्छ दर अहिले अस्थायी जुन हाम्रो स्वीकृत भएको छ त्यो अनुसारको। त्यसमध्येमा 123 जना सामान्य प्रशासन मन्त्रालयबाट खटाइसकेको छ। टोटलमा 123 मध्येमा विभिन्न मन्त्रालयहरूमा कर्मचारी आउने क्रम जारी छ। र अब त्यसमध्येमा खास गरी चाहिँ अब अहिले हाम्रो यहाँ अहिले अप्ठ्यारो परेको भनेको सामाजिक विकास मन्त्रालयमा अहिलेसम्म सचिव नै यहाँ खटेर आइसक्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब भोलि मन्त्रीमण्डल विस्तार भयो भने मन्त्रीज्यूलाई कसरी बहाल गराउने, के गराउने भन्ने सम्मको पनि।
प्रदेश तहमा जान नमान्ने अधिकांश कर्मचारी अझै साबिकै कार्यालयहरूमा घुमेर दिन कटाइरहेका छन्। कतिपय कर्मचारीलाई सम्बन्धित कार्यालयले रमाना दिन समेत मानेको छैन। सामान्य प्रशासन मन्त्रालयका अनुसार यो राज्यप्रतिको असहयोग हो। मन्त्रालयले प्रदेशमा खटाएका कर्मचारीलाई रमाना नदिने कार्यालय प्रमुखलाई सरकारको निर्णय कार्यान्वयनमा असहयोग गरेको आरोपमा विभागीय कारबाहीको प्रक्रिया पनि सँगै सुरु गरेको छ। लामो समय स्थानीय तहमा कर्मचारी पठाउन असफल बनेको सरकारलाई प्रदेश प्रमुखको कार्यालय, प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालय र प्रदेशमा रहने मन्त्रालयको कर्मचारी व्यवस्थापन थप सकसपूर्ण बनिराखेको बेला कानुनी रूपमा पनि जताततै समस्या छ। गृह मन्त्रालयका अनुसार कर्मचारीको व्यवस्थापनमा जस्तै सुरक्षा संयन्त्रको परिचालन, व्यवस्थापन र सङ्घीय संरचना अनुसारको जनशक्ति व्यवस्थापनमा पनि समस्या छ, जसको स्थायी व्यवस्थापनका लागि स्थानीय प्रशासन ऐन तत्काल आवश्यक परेको छ। ऐन नआउँदासम्म प्रदेश तहमा आन्तरिक शान्ति सुरक्षा र बेग्ला बेग्लै सुरक्षा संयन्त्रको समग्र परिचालन र व्यवस्थापन पनि अन्यलमा छ।
प्रदेश सरकार बनिसकेको अवस्थामा, स्थानीय सरकार रहिरहेको अवस्थामा चाहिँ नि कोअर्डिनेसनको लागि अथवा सुरक्षा प्रदान गर्नको लागि, समन्वयको लागि अथवा त्यहाँ उहाँको त्यो सुरक्षा निकायको रोल के हुन्छ भन्नेको लागि चाहिँ तपाईँले त्यसलाई रिस्ट्रक्चरिङ या रिलोकेटिङ गर्नुपर्ने हुनसक्छ। त्यो त रेगुलर प्रोसेस हो होइन। त्यसमा त अब सम्बन्धित निकायले त्यसमा अध्ययन गर्ने कुराहरू रह्यो होइन। सेनाको हकमा चाहिँ नेपाली सेना र रक्षा मन्त्रालयले त्यो विषयमा चाहिँ काम हेर्छ र सशस्त्र प्रहरीको बलको हकमा चाहिँ मैले अघि भनेको जस्तै त्यसलाई फेडरलाइज गर्नु परेन त्यसलाई चाहिँ नि होइन, किनभने त्यो फेडरल फङ्सन केन्द्रीय कार्य नै भयो। तर तपाईँले भनेको जस्तो त्यो जनशक्तिहरू चाहिँ नि रिलोकेट या रिस्ट्रक्चरिङ गर्नुपर्छ कि पर्दैन भन्ने विषय चाहिँ एउटा रेगुलर प्रोसेसमा त्यो अध्ययन हुन्छ। र फेरि पनि यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको यो जुन कनेक्सन तपाईँले भन्नुभएको छ, यो चिज चाहिँ स्थानीय प्रशासन ऐनमै आउनुपर्ने हुन्छ। स्थानीय प्रशासन ऐनलाई चाहिँ जो परिमार्जित हुने क्रममा चाहिँ छ, जो गृह मन्त्रालयले एक किसिमको तयारी सकेर अगाडि बढाएको चाहिँ अवस्था छ र त्यसले चाहिँ यो तिनवटा सुरक्षा निकाय र प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार बिचको चाहिँ एक किसिमको लिङ्केज कसरी हुन्छ, किनभने आखिर आन्तरिक शान्ति सुरक्षा भनेको चाहिँ इन्टिग्रेटेड फङ्सन नै हो वास्तवमा मुलुकभरिको लागि। चाहिँ मुलुकको आन्तरिक शान्ति सुरक्षाको भनेको चाहिँ प्रदेश सरकारमा शान्ति सुरक्षा सम्बन्धी कार्य छ, प्रदेश सरकारले प्रदेशको तहमा चाहिँ आफ्नो शान्ति सुरक्षा सम्बन्धी कामहरू प्रदेश प्रहरीहरू परिचालन गरेर गर्ने भन्ने कुराहरू त कन्सेप्टमा छ। र त्यति हुँदाहुँदै पनि समग्रतामा नै हेरिनु पर्यो आन्तरिक सुरक्षा व्यवस्थालाई चाहिँ। भनेपछि फेडरल फोर्सै भनिए तापनि फेडरल फोर्सहरूसँग पनि कनेक्सन र त्यसको फङ्सनल लिङ्केज चाहिँ इस्टाब्लिस हुनुपर्छ भन्ने मान्यताका साथ नै स्थानीय प्रशासन ऐन प्रपोज भएको छ। अब त्यसमा के व्यवस्था भएर आउँछ होइन, अब संसदले कस्तो कानुन चाहिँ बनाउँछ अनि त्यो अनुसार अरू विषयहरू चाहिँ क्लियर भएर जान्छ। टेक्निकल प्रिपरेसनहरू चाहिँ यसमा भइरहेको कुरा।
केन्द्रीय कर्मचारी निकाय मानिने सामान्य प्रशासन मन्त्रालयले पटक पटक प्रदेशमा पठाउने कर्मचारीको विवरण सबै मन्त्रालयसँग यसअघि नै माग गरेको हो। तर लामो समयसम्म धेरै मन्त्रालयले कर्मचारीको विवरण पठाउनै आनाकानी गरे। मन्त्रालयहरूले प्रदेशमा पठाउने कर्मचारीको विवरण पठाउन आनाकानी गरेपछि सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको पर्सनल इन्फर्मेसन सिस्टमका आधारमा कर्मचारीलाई प्रदेश प्रदेशमा खटाएको हो। सुरुबाटै कर्मचारीहरू तत्काल प्रदेशमा जान अनिच्छुक देखिएकाले मन्त्रालयहरूले कर्मचारीको सूची सामान्यमा पठाउन ढिला गरेका थिए। त्यसको प्रभाव अहिले कर्मचारी खटाइसकेपछि पनि देखिएको छ। सामान्य प्रशासन मन्त्रालयले सुरुमा मन्त्रालयहरूबाट कर्मचारीको विवरण अपेक्षा गरे अनुसार आउन नसकेको र मन्त्रालयले खटाएका कर्मचारीले पनि पटक पटक अटेर गरेको जनाएको छ।
कर्मचारीको व्यवस्थापन गर्ने काम हो र हामीले चाहिँ खास गरी कर्मचारीहरूको खटाउने काम चाहिँ मूल रूपमा गर्छौँ र कर्मचारी खटाउँदाखेरि चाहिँ प्रदेश अथवा स्थानीय तहको आवश्यकता अनुसार सबै सेवा समूहको कर्मचारीहरू, खास गरी प्राविधिक अप्राविधिक दुवैतर्फका कर्मचारीहरू हामीले खटाउने प्रयत्न गर्छौँ र त्यही अनुसारको हामीले खटाइरहेका छौँ। र अब वास्तवमा संघीयता कार्यान्वयनको लागि सामान्य प्रशासन मन्त्रालय कर्मचारी खटाउने जिम्मेवारी लिएको भए तापनि सम्बन्धित कर्मचारीलाई तोकिएको ठाउँमा प्रदेश तह अथवा स्थानीय तहमा कर्मचारीहरूलाई समयमा खटाएर उहाँहरूलाई हाजिरी गराउन पठाउने काम चाहिँ सेवा सञ्चालन गर्ने मन्त्रालय वा केन्द्रीय स्तरका मन्त्रालय, केन्द्रीय स्तरका निकायहरूको पनि जिम्मेवारी भएको हुनाले सामान्य प्रशासन मन्त्रालयले मुलुकको आवश्यकता अनुसार र संघीयता कार्यान्वयनको लागि चाहिँ आवश्यकता अनुसार जो कर्मचारीहरू खटाउँछ र सामान्य प्रशासन मन्त्रालयले चाहिँ आवश्यक पर्ने कर्मचारीको विवरण माग्छ, त्यस्तो मागिएको कर्मचारीहरूको विवरण समयमा सामान्य प्रशासन मन्त्रालयले पठाउने, साथै सामान्य प्रशासन मन्त्रालयले खटाएका कर्मचारीहरूलाई समयमै हाजिर हुन पठाउने दायित्व चाहिँ सम्बन्धित सेवा सञ्चालन गर्ने मन्त्रालय वा सम्बन्धित कार्यालयको पनि जिम्मेवारी भएको हुनाले उहाँहरूले पनि यो संघीयता कार्यान्वयनको लागि चाहिँ जिम्मेवारी चाहिँ देखाउनु पर्ने जरुरी भएको।
तत्कालको खाँचो टार्न काजमा खटाइएका विभिन्न सेवा समूहका कर्मचारी समेत तोकिएको प्रदेशमा हाजिर नभएपछि त्यसको प्रत्यक्ष असर प्रदेश प्रदेशमा परेको छ। यसअघि कर्मचारीले स्थानीय तहमा पनि जान नमानेका थिए। कर्मचारीको असहयोग र अटेरीपनका कारण स्थानीय तहमा पनि अझै कर्मचारीको अभाव छ। पुनः अहिले प्रदेश प्रमुख, मुख्यमन्त्रीको कार्यालय र विभिन्न मन्त्रालयमा आन्तरिक व्यवस्थापन अन्तर्गत आवश्यक कर्मचारीको दरबन्दी र खाका तोकिए पनि व्यवस्थापनमा समस्या परेको छ। अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिका अनुसार प्रदेशमा बढीमा 7वटा मन्त्रालय र केन्द्रमा 15 देखि 18वटा मन्त्रालय रहनेछन्। पूर्वाधार व्यवस्थापन र नियमित खर्च धान्नै नसकिने अवस्थामा मुलुक पुगिसकेको बेला कर्मचारीले सकारात्मक भूमिका खेलेर जिम्मेवार भई काम गरेमा हाल रहेकै कर्मचारीका भरमा तत्काल सरकारको कामहरू चल्न सक्ने अवस्था छ। तर कर्मचारीले अटेर गर्दा आवश्यक ऐन कानुन निर्माणमा ढिलाइ हुँदा सिंहदरबार केन्द्रित अधिकार तलसम्म पुग्न नसकेको अवस्था अहिले पनि विद्यमान छ। प्रदेशमा कर्मचारीको व्यवस्थापन र परिचालन कसको मातहतमा हुने भन्ने पनि आजसम्म अन्यलमै छ। त्यसो त सामान्य र स्थानीय विकास तथा सङ्घीय मामिला मन्त्रालयले गएको असोजमा देशैभरिका स्थानीय तहमा खटाएका 1500 कर्मचारीमध्ये आधाभन्दा धेरै कर्मचारी अझै सम्बन्धित कार्यालयमा हाजिर नै भएका छैनन्। उनीहरू पनि बाटोबाटै बेपत्ता भएको देखिन्छ। सामान्य प्रशासन मन्त्रालयले सबै कर्मचारीलाई सरुवा भएको ठाउँमा काम नगरे कारबाही गर्ने चेतावनी पटक पटक दिए पनि उनीहरूले अटेर गरिरहेका छन्। यही अवस्थामा प्रदेश प्रदेशमा फेरि अर्को समस्या थोपरिएको छ। त्यसो त अहिले खटिएका कर्मचारी कर्मचारी समायोजन नहुनासम्मका लागि अस्थायी रूपमा मात्रै सम्बन्धित प्रदेशमा बस्ने हुन्, जसका लागि सरकारले एउटा प्रदेशमा तत्काल सहसचिवको नेतृत्वमा 25 जनाका दरले 175 जना कर्मचारी व्यवस्थापन गरेको छ। प्रदेश प्रमुखको सचिवालयमा 12 र कार्यालय सञ्चालन गर्नका लागि 13 जना कर्मचारी खटिएका छन्। यसबाहेक सङ्घीय संरचनामा गएसँगै प्रहरीमा समेत थप 6000 जनशक्तिको अभाव हुने देखिएको छ। प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य, गृह सचिव लगायत उच्च पदस्थ व्यक्तिको सुरक्षार्थ दैनिक काम कारबाहीमा थप प्रहरी चाहिने अवस्था आएको हो। यसका लागि पनि प्रहरी मुख्यालयले गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। अहिले 7वटा प्रदेशका प्रमुख, मुख्यमन्त्री, सभामुख, गृहमन्त्री, मन्त्री, उपसभामुख, राज्यमन्त्री, सहायक मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, मुख्य सचिव, न्यायाधीश, गृह सचिव र मुख्य न्यायाधिवक्ताका लागि प्रत्येक प्रदेशमा कम्तीमा 48 जना सुरक्षाकर्मी व्यवस्थापन गरिएको छ। प्रदेश सरकारको सबै संरचना तयार भइसकेपछि प्रहरीले थप सुरक्षा व्यवस्था मिलाउनु पर्ने हुन्छ। यसका लागि सुरक्षा संयन्त्र र प्रणालीमै हेरफेर जरुरी छ। प्रहरी मुख्यालयका अनुसार सुरक्षा योजना अन्तर्गत प्रत्येक प्रदेशमा प्रहरी उपरीक्षक एसपीको कमान्डमा 250 जना प्रहरीको गुल्म तत्काल स्थापना गरिँदैछ र आवश्यकता अनुसार गुल्मबाट विशिष्ट व्यक्तिको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालित हुनेछन्। प्रदेश सभाको मर्यादा पालकमा प्रहरी निरीक्षकको कमान्डमा 35 जना सुरक्षाकर्मी खटाइएको छ। मुख्यालयका अनुसार अहिले तत्काल प्रत्येक प्रदेशमा 700 देखि 800 को हाराहारीमा सुरक्षाकर्मी थप आवश्यक परेको छ। अहिले स्थानीय प्रहरीबाटै तानतुन गरेर विशिष्ट व्यक्तिको सुरक्षा, मर्यादा पालक, विशिष्ट व्यक्तिको निवास र कार्यालयको सुरक्षा लगायतका सुरक्षाकर्मी व्यवस्था गरिएको छ। यसबाट स्थानीय स्तरमा अपराध अनुसन्धान र दैनिक काम कारबाहीमा प्रत्यक्ष प्रभाव पर्नेछ। दीर्घकालीन रूपमा व्यक्तिगत सुरक्षा, निवास स्थल, कार्यालय, भ्रमण र समारोह स्थलको सुरक्षाको प्रबन्ध प्रहरीले मिलाउनै पर्ने हुन्छ, जसको दीर्घकालीन व्यवस्थापनका लागि प्रदेश कानुन र सम्बद्ध निकायका बीचमा प्रत्यक्ष समन्वय जरुरी देखिएको छ।
दर्शकवृन्द, अहिलेसम्म मुलुकमा सेवा प्रवाहका हिसाबले कर्मचारी तन्त्र बाधक बन्दै आएको छ। सरकारी काम र सेवा प्रणालीप्रति नागरिकमा चरम गुनासो र वितृष्णा छ। यदि मुलुकमा कुनै सरकार असफल भएको छ र सरकारको निर्णय कार्यान्वयनमा समस्या आएको छ भने त्यसको मुख्य कारण कर्मचारी संयन्त्र नै बन्ने गरेको छ। त्यसैले राजनीतिक दलका नेता तथा सिंहदरबार पुग्ने मन्त्री र सेवाग्राहीहरू अनुभव सुनाउने गर्छन्। पञ्चायतकालीन मानसिकताका कर्मचारीको कार्यशैली र व्यवहार नफेरिएसम्म जनताले कहिल्यै परिवर्तनको अनुभूति गर्न पाउने छैनन्। समस्या कर्मचारी तन्त्रमै छ, जुन चरित्र उनीहरूले अहिले पुनः देखाइरहेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, अहिले मुलुक सङ्घीय प्रणालीमा गइसकेको छ। संघीयता कार्यान्वयनका सन्दर्भमा यदि अब कुनै समस्या र चुनौती छ भने त्यो कि कर्मचारीको कार्यशैलीमा गएर ठोकिन्छ अथवा कानुनसँग जोडिन्छ। किनकि कर्मचारी अटेरी छन् र हरेक व्यवस्थामा कर्मचारी असहयोगी बन्ने गरेको गुनासो सुनिँदै आएको छ। अहिले त मुलुक नयाँ व्यवस्था, नयाँ प्रणाली र नयाँ संरचनाको अभ्यासमा पनि गएको छ। यो अवस्थामा थुप्रै कानुनी अस्पष्टता र काम, कर्तव्य अनि अधिकारका सन्दर्भमा विवाद छन्। यो अवस्थामा विज्ञहरूले भनिरहेका छन्, यसको व्यवस्थापन तत्काल भएन भने यसले तीन तहको सरकारलाई प्रत्यक्ष प्रभावित बनाउनेछ र त्यसको असर सेवा प्रवाहमा देखिनेछ।
संविधान अनुकूल चाहिँ हेर्ने भने तीन तहको संसदको निर्वाचन भयो, त्यो चाहिँ एउटा स्ट्रक्चर त बन्यो, सरकार पनि बन्यो, स्ट्रक्चर बन्यो, बनाव त्यो स्वरूप त आयो, तर त्यसलाई चाहिँ प्राण दिनको लागि कानुन, एप्रोप्रिएट कानुन चाहिन्छ। जहाँ चाहिँ जुन समस्या जुन ठाउँमा हुन्छ त्यो अनुसारका कानुन भयो भने, नियमहरू भयो भने बल्ल त्यसका अधिकार अन्तर्गत आफ्नो कामहरू फङ्सनेबल हुनसक्छ, काम गर्न सकिन्छ। तर त्यो अवस्था रहेन। जुन चाहिँ स्ट्रक्चर बन्यो तर त्यसभित्र चाहिँ रगत भर्ने काम र सास तान्ने हुन्छ नि एउटा फोक्सोले, त्यो कामहरू भएन। एउटा स्ट्रक्चर मात्रै, मान्छेको पनि स्ट्रक्चर हुन्छ नि, त्यसभित्र रगत भर्नु पर्यो, अक्सिडाइजेसन हुन्छ, अक्सिजन चाहिँ भर्नु पर्यो, त्यो अवस्था रहेन। त्यसले अनि यो पहिला नै सङ्घीय मामिला मन्त्रालयले कम्तीमा विधेयकहरू केही चाहिनेहरू हुन त उहाँहरूका अधिकार छन्, स्पष्ट छन्, तर त्यो हुँदा पनि समेट्ने भएन। आफ्ना आफ्ना अधिकारहरू अनुसार नमुना कानुनहरू पनि पहिले बनाइदिएको भए त्यो अनुसार बनाउन सक्नुहुन्थ्यो कि, त्यो अवस्था रहेन। त्यसको कमजोरी भन्ने हो भने त केन्द्रीय सरकार, अहिलेको केन्द्रीय सरकारकै कमजोरी अवस्था रह्यो। अब अहिले पछाडिका स्थानीय तहको प्रादेशिकको त भर्खर मात्रै आएका छन्, कम्तीमा नै उहाँहरूले आफ्नो ऐनअनुसार बनाउनुभन्दा पूर्व उहाँहरूलाई केही चाहिँ गाइडलाइनहरू, केही ऐनहरू बनाइदिएको भए उहाँ त्यो सहज हुन सक्थ्यो होला, तर त्यो अवस्था रहेन। अहिले नै एउटा बाटो नै गोरेटो बनाउने, त्यसलाई चाहिँ ग्राभल गर्ने र पिच बनाउने काम नै अहिले तलको गर्दाखेरि तलकै सरकार, प्रादेशिक सरकारले गर्नुपर्ने अवस्था भयो हुनाले यो अवस्थामा चाहिँ धेरै समय लाग्न सक्ने अवस्था रह्यो।
र सामान्य प्रशासन मन्त्रालयमा त्यो समितिबाट विभिन्न मन्त्रालयहरूलाई बोलाएर उहाँहरूको अब संविधानमा अनुसूची 5 देखि अनुसूची 9 सम्म तोकिएका अधिकारका सूचीहरू, त्यो सूचीहरूमा सङ्घीय अधिकार सूचीभित्र के के छन्, प्रादेशिक अधिकारका सूचीमा के छन्, प्रदेश र सङ्घका बिचका साझा सूचीहरूको अधिकारका सूची के हुन्, त्यसपछि तपाईँको स्थानीय तहको अधिकारको सूची कुन हो, कति छ, र स्थानीय तह प्रदेश र सङ्घको तिनैटाको साझा सूची के छ भनेर त्यो अनुसूचीमा उल्लेख भए अनुसार कसको काम चाहिँ कतिको छ, त्यसो भएर हामीले फङ्सनल एनालाइसिस पहिल्यै गरिसकेको छ कि कार्य विश्लेषण पहिले भएको छ, कुन कुन कामहरू कति चाहिँ हुन्छ, कसको उसमा पर्छ भनेर। र अहिले जुन संविधानले निर्दिष्ट गरेका त्यो कार्यसूचीहरू, जो अधिकारको जुन सूची छ त्यो सूची अनुसार अब ती कामहरू गर्नुपर्ने के अरे निकाय भनेका अब केमा हुन्छ भने स्थानीय तहमा के अरे तपाईँको हामीले विलिन हुन्छन्, विलिन हुनुपर्छ, यो संविधानको मर्ममा हो, विलिन हुन्छन्। र त्यो विलिन हुँदाखेरि हामीले कर्मचारीको पनि त्यसरी नै समायोजन गर्ने हो। अब कतिपय कुराहरू चाहिँ केन्द्रीय सङ्घीय के अरे तपाईँको कार्यालयहरू पनि हुन्छन्। जस्तै तपाईँले कोले निकाय हेर्नुभयो भने कोषालय नियन्त्रण कार्यालय पनि सङ्घीय संरचनामा रहन्छ, सरकारी वकिलको कार्यालय रहन्छ, जिल्ला अदालत रहन्छ, जिल्ला प्रशासन कार्यालय रहन्छ। यी चाहिँ फेरि जुन अहिले जे जस्तो अवस्थामा छन् ती रहिरहेका छन्।
दर्शकवृन्द, सबैभन्दा ठूलो समस्या आर्थिक स्रोत पहिचान र व्यवस्थापनमा छ। यसबाहेक समस्या कर्मचारीको व्यवस्थापनमा पनि रहेको छ। यस्तै समस्या कानुनमा पनि छ। अझ प्रहरीका सन्दर्भमा झन ठूलो समस्या देखिँदैछ, किनकि अहिले जनसङ्ख्याको अनुपात अनुसार प्रहरी कम परिचालित हुनुपर्ने अवस्था छ। नेपालको कुल जनसङ्ख्या यति बेला करिब 3 करोडको हाराहारीमा छ र अहिले एकजना प्रहरीले 413 जना सर्वसाधारणको सुरक्षा गर्नुपर्ने अवस्था विद्यमान छ। संघीयता कार्यान्वयनको केन्ऽविन्दु मानिएको प्रदेशसभाका लागि आवश्यक संरचना तयार गरेर सेवा सुरु गर्न तत्काल 4 अर्ब 55 करोड रुपैयाँ जोहो गर्नु राज्यको अर्को चुनौती हो, किनकि प्रदेश तहका स्थायी राजधानीको अझै टुंगो छैन। अस्थायी भवन संरचना निर्माणका लागि करिब 63 करोड, भवन निर्माणमा 2 अर्ब 45 करोड र कर्मचारी व्यवस्थापनका लागि मात्रै 1 अर्ब 47 करोड रुपैयाँ गरी तत्काल 4 अर्ब 55 करोड रुपैयाँ राज्यले खर्च गरिराख्नुपर्ने अवस्था छ। यो बाहेक प्रदेश तहमा स्थायी संरचनासहित सेवा प्रभावकारी र अवरोध मुक्त बनाउन आगामी 3 वर्षमा करिब 1 खर्ब 15 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। यसमा कर्मचारीहरू यस्तै अनुदार भइदिए भने मुलुक टाट पल्टिन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।